भित्रभित्र सबै चर्केको छ।
यो पनि सामान्य होइन त्यसो भए चर्काइ।
सबै यो पनि चर्केको छ।
ठ्याक्कै कहाँबाट हो सुरुङ मार्ग?
तलबाट यता यो आकारले भएर यो गहिरोबाट यो अहिले हामी बसेका छौँ, यो मुनि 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 जान्छ।
यदि यहाँभित्र खन्ने हो भने त्यो सुरुङ भेटियो।
यहाँभित्र खन्यो भने सुरुङ गयो तल।
दुईटा टनेल छ, एउटा सानो टनेल एउटा ठुलो, यही बिचबाट हिँड्छ।
दुईवटा, एउटा सानो छ एउटा ठुलो छ। हजुर, यही बिचबाट हिँड्छ र यहाँबाट जाँदा ठ्याक्कै पश्चिम बेल्ट यो धादिङ जोडिएको झ्याप्ले खोला भन्नेमा गएर जोडिएको।
अस्ति आन्दोलन गर्नुभयो होइन तपाईँहरूले? आन्दोलन पनि भयो।
म त घर जान सक्दिनँ, म त
ए
बच्चा भएको मान्छे कता जानु
सक्दिनँ। आन्दोलन त बाबु खान नपाएपछि जानु पर्यो।
पर्यो।
आयो नि ठिटाहरू नराम्रो गरे।
हो, के भएको थियो आन्दोलनमा? के माग थियो तपाईँहरूको? खास?
पानीको माग थियो, घर चर्केकोहरू सबै बनाइदेऊ भन्ने थियो, मापदण्ड देऊ भनेको थियो।
के भन्नु, पानी दिएनन्, पानी खान पनि पाइँदैन, बाटोघाटो फोहोर मैला भएर नाली बनाएर बस्नु यही हो, नालीमा घर छ।
कहाँनिर हो तपाईँको घर? अब त आयोजना आयो, चिटिक्क ठुल्ठुलो रोड बन्यो होइन, मान्छेहरू आउँछन्, यहाँको व्यापार बढ्छ, जग्गाको भाउ बढ्छ भन्छन् त।
खै अब के बढ्ला, यस्तो तालले नि बढ्छ, कोही आउँदैन, के भन्नु।
हजुर हजुर।
उहाँहरूले झन् अब एकदम पेलेर गर्नुभयो कि अब चाहिँ यहाँको जनताहरूलाई चाहिँ पेलेर गर्नुभयो, कसैले भन्दा पनि आएन। अब अहिले त आर्मी पुलिस सबै सशस्त्रहरू सबै राखेर काम गरिरहेका छन् होइन।
नमस्कार, म कृष्ण कटेल। यतापट्टिको जङ्गल मुनि नागढुङ्गाको सुरुङ मार्ग छ। यो जङ्गल हुँदै केही बस्तीहरू घरहरू पनि पर्छ।